राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र सभापति रवि लामिछानेले फेरि एकपटक ठूलो त्याग गरेका छन्। नेपाली कांग्रेसलाई शक्तिशाली पद सार्वजनिक लेखा समितिको सभापति पद सुम्पिएर रास्वपा र रविले लगाउनु सम्मको गुण लगाएका छन्। विगतमा लेखा समितिको सभापति पदलाई लिएर सत्तापक्ष र प्रतिपक्षका बीचमा लुछाचुँडी हुँदै आएको थियो। विगतमा राजनीतिक भागबण्डाको संस्कृति मौलाएको अवस्थामा शक्तिशाली पद लेखा समितिको सभापति को बन्ने भन्नेमा वाद विवाद हुँदै आएको थियो। तर यसपटक त्यस्तो कुनै विवाद भएन। रास्वपाले ठूलो हृदय बनाउँदै प्रमुख प्रतिपक्षी कांग्रेसलाई एक वचनमै समितिको सभापति पद सुम्पिन तयार भयो।
प्रमुख प्रतिपक्षी दललाई नै सहमतिमा दिने भन्ने कुरा भएको छ। त्यसैले अब यसलाई जित हारको विषय नहोला, सर्वसम्मत तरिकाले यसलाई चाहिँ यो निर्कोलमा पुग्छ।
यसमा सभापति लामिछानेको ठूलो त्याग र परिपक्व राजनीतिक संस्कारले काम गरेको विश्लेषण भइरहेको छ। लेखा समिति यति शक्तिशाली पद हो कि कुनै प्रश्न उठेमा, अनियमितता भएमा त्यसको अनुसन्धान गर्ने र प्रधानमन्त्री र मन्त्रीहरूलाई जवाफदेही बनाउने सम्मको हैसियत राख्छ। आवश्यक परेमा प्रधानमन्त्री मन्त्रीहरूलाई समितिमै बोलाएर जवाफ माग्न सक्ने संवैधानिक अधिकार लेखा समितिसँग हुन्छ। लेखा समिति आफैमा शक्तिशाली समिति हो भने त्यसको सभापति स्वाभाविक रूपमा शक्तिशाली हुने नै भयो। यसले गर्दा नै विगतमा नेपाली कांग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादीका बीचमा लेखा समितिको सभापतिलाई लिएर प्रतिष्ठाको लडाईँ हुँदै आएको थियो। यसअघिको संसदमा लेखा समितिको सभापति नेकपा एमालेका तर्फबाट ऋषिकेश पोखरेल थिए। यसो त उनी एमाले प्रतिपक्षमा हुँदा नै लेखा समितिको सभापति भएका थिए, तर एमाले र कांग्रेस मिलेर सरकार गठन गरेपछि उनले नै निरन्तरता पाए। माओवादी केन्द्र प्रतिपक्षमा पुगेपछि लेखा समितिको सभापति आफूले पाउनुपर्ने अडान राख्दै आएको थियो, तर लेखा समितिको सभापति माओवादीलाई दिन सत्ता पक्षमा रहेका एमाले र कांग्रेस तयार भएनन्। यसले लामो समय लेखा समितिमा विवाद हुँदै आयो। त्यसअघि पनि लेखा समितिको सभापति एमाले प्रतिपक्षमा हुँदा पनि सत्तापक्ष नेपाली कांग्रेसका सांसद भरत शाह थिए। यसपटक सांसदमा झण्डै 2/3 बहुमत भएको रास्वपाले चाहेको भए लेखा समितिको सभापति आफैले राख्न सक्थ्यो। लेखा समितिको सभापति प्रतिपक्षले नै दिनुपर्ने भन्ने कानुनी आधार कतै भेटिँदैन। तर यसपटक रास्वपाले प्रतिपक्ष कांग्रेसलाई दिने निर्णय गरेर राजनीतिक एकताको सन्देश दिएको छ। उसले आफ्नो छाती ठूलो रहेको प्रश्न पारेको छ। यसै पनि केही दिन अघि मात्रै संसदको उपसभामुख श्रम संस्कृति पार्टीलाई दिएको थियो। अहिले रास्वपाको समर्थनमा लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका भरत बहादुर खड्काले उम्मेदवारी दिएका छन्। त्यस्तै रास्वपाले भने 10वटा विषयगत र 2वटा संयुक्त समिति सहित 12वटामा उम्मेदवारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन गर्ने उद्घोष गरेपछि राजनीतिक वृत्त र प्रशासनिक वृत्त एकाएक तरङ्गित बनेको छ। अब सम्पत्ति कता लुकाउने तनाव आइलागेको छ। यस्तोमा ठूलो संख्यामा राजनीतिक पदाधिकारी र उच्च पदस्थ पदाधिकारी छानबिनको दायरामा पर्ने निश्चित भएको छ। को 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 सम्पत्ति छानबिन हुँदैछ त, हेरौँ यो रिपोर्ट। सरकारको प्रतिबद्धता अनुसार प्रधानमन्त्री शाह स्वयंको सम्पत्ति पनि छानबिन गर्नुपर्ने अवस्था आएको छ। शाह मात्रै नभएर उनी नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको पनि सम्पत्ति छानबिन हुनेछ। किनभने सरकारले 2062 साल यता सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी र उच्च पदस्थ सरकारी कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने अधिकार सहित आयोग गठन गरेको छ। यसको दायरामा प्रधानमन्त्री शाह आफै पनि पर्ने निश्चित छ। किनभने उनी बहालवाला प्रधानमन्त्री हुन् भने यो पदमा आउनु अघि उनी काठमाडौँ महानगरपालिकाको मेयर पदमा आसीन थिए। मेयर पद आफैमा सार्वजनिक पद हो। त्यस्तै मन्त्रीमण्डलमा रहेका अन्य सदस्यहरू पनि विगतमा कतिपय सांसद समेत भइसकेका छन् भने कतिको अहिले पनि सम्पत्तिको स्रोतका विषयमा प्रश्न उठिरहेको छ। यसकारण प्रधानमन्त्री सहित मन्त्रीमण्डलका सबैको सम्पत्ति छानबिन हुने सरकार आफैले बनाएको मापदण्डबाट आवश्यक बनेको हो। यति मात्रै होइन, रास्वपा सभापति रवि लामिछानेको पनि सम्पत्ति छानबिन गर्नुपर्ने छ। किनभने उनी अहिले सहित 3 पटक सांसद निर्वाचित भइसकेका छन् भने 2 पटक उपप्रधान तथा गृहमन्त्री पदमा बसिसकेका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो। निर्णयका विषयमा जानकारी दिँदै सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले अहिले बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूको पनि सम्पत्ति छानबिन हुन सक्ने संकेत गरे। भले उनले प्रधानमन्त्रीदेखि मन्त्री सबैले सम्पत्तिको स्रोत खुलाइसकेको दावी पनि गरे।
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62 63देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62 63देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको, उच्च राजनीतिक पदमा बस्नुभएको छ, सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
सरकारले सम्पत्ति छानबिन गर्ने भएपछि राजनीतिक वृत्तदेखि प्रशासनिक वृत्तमा हलचल पैदा भइसकेको छ। किनभने वास्तविक रूपमा सम्पत्ति छानबिन हुने हो भने अधिकांश राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व कुनै न कुनै रूपमा अकुत सम्पत्ति आर्जनको आरोपमा मुछिनेछन्। छानबिनको दायरामा पर्नेमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनको क्याबिनेटका मन्त्रीहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको क्याबिनेटका मन्त्रीहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उनको क्याबिनेटका मन्त्रीहरू, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र उनको क्याबिनेटका मन्त्रीहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र उनको क्याबिनेटका मन्त्रीहरू, पूर्व प्रधानमन्त्री सुशीला कार्की र उनको क्याबिनेटका मन्त्रीहरू, तत्कालीन मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र उनको क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। त्यस्तै पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्या भण्डारी, बालवाला राष्ट्रपति रामचन्द्र पौडेलको पनि सम्पत्ति छानबिन गर्नुपर्नेछ। पूर्व सभामुखहरू अग्निप्रसाद सापकोटा, देवराज घिमिरे, ओन्सरी घरती लगायतको पनि सम्पत्ति छानबिन गर्नुपर्नेछ। त्यस्तै पूर्व उपराष्ट्रपतिहरू, उपसभामुखहरू पनि छानबिनको दायरामा तानिनेछन्। पूर्व मुख्य सचिवहरू, सचिव, सहसचिवहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्ने आवश्यकता देखिएको छ। पूर्व राजदूतहरू, विभिन्न आयोगका पदाधिकारीहरू पनि छानबिनको दायरामा तानिनेछन्। पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन हुनेछ। त्यस्तै मेयर, उपमेयरहरू, सुरक्षाकर्मीका उच्च पदाधिकारीहरू पनि निस्सन्देह छानबिनको दायरामा पर्नेछन्। यो भिड हेर्नुहोस्, आकाशे पुल नै भत्केला जसरी थामी नसक्नुको भिड कुनै मेला महोत्सव हेर्नेहरूको होइन। यो भिड डोजर चलाएर अर्काको घर व्यवसायमा भएका सामानहरू छत विच्छेद गरेर भत्काइरहँदा रमिता हेर्नेहरूको हो। यो भिडलाई बेरोजगारीको भिड भन्ने कि रमितेको? यो दृश्य रूपन्देहीको बुटवल उपमहानगरपालिकाले अतिक्रमित संरचनामा डोजर चलाउँदै गर्दाको हो। केही दिन यता उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण गरेर बनाइएका घर टहरा लगायतका संरचनामा डोजर चलाउन सुरु गरेको छ। उपमहानगरपालिकाले सुरक्षाकर्मी सहितको टोली पठाएर डोजर चलाउँदै गर्दा बुटवलमा विभिन्न पेसा व्यवसाय गरेर बस्नेहरूलाई त रमितै भयो। उनीहरू डोजर चलेको हेर्न खचाखच भरिए। एकातिर रुवावासी चलिरहेको थियो भने अर्कोतर्फ चाख मानेर डोजर चलेको मज्जा लिनेहरूको कमी बुटवलमा देखिएन। भिडमा सहभागीहरूमध्ये कतिपयले डोजरले भत्काउँदै गरेको भिडियो लिन भ्याए। यसरी उनीहरूले भिडियो लिनुको उद्देश्य टिकटक रिल्समा भाइरल बनाउनु थियो। हुन पनि समय यस्तै छ, भाइरल भइएन भने समाजमा आफ्नो प्रतिष्ठा नै रहँदैन भन्ने मानसिकता छ। त्यसैले यस्ता डोजर चलेका दृश्य मान्छेहरूले रमाइलो मानी मानी खिचिरहे। बुटवलको गर्मीको प्रवाह नगरी डोजर चलेको हेर्न पुग्नेहरूको कमी देखिएन। हुन त देशमा बेरोजगारीको पनि कमी छैन। काम धन्दा नभएपछि यस्तै रमिता हेरेर दिन कटाउनेहरू पनि हाम्रो देशमा नभएका होइनन्। सरकारले काम दिँदैन, जसो तसो दिन त कटाउनै पर्यो। जे होस् बुटवलमा डोजर चल्दासम्म बेरोजगारहरूको टाइम पास राम्रैसँग हुने भयो। यो पनि खुसीकै कुरा हो। उपमहानगरपालिकाले 3 दिनसम्म माइकिङ गर्दै व्यवसायीलाई स्वैच्छिक रूपमा फुटपाथ खाली गर्न आग्रह गरेको थियो। फुटपाथ खाली गर्न आग्रह गर्दा पनि अटेर गरेपछि डोजर चलाएर फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको दावी उपमहानगरपालिकाको छ। अतिक्रमित संरचना हटाउने अभियान अन्तर्गत बस पार्क, अस्पताल लाइन र ट्राफिक चोक क्षेत्रमा रहेका फुटपाथ अतिक्रमण हटाइएको छ। निर्देशनलाई अटेर गरी व्यापार जारी राख्ने केही व्यवसायीका सामग्री जफत गरिएको उपमहानगरपालिकाको भनाइ छ। बुटवललाई सफा, सुरक्षित र व्यवस्थित सहरका रूपमा विकास गर्ने उद्देश्यले यो कदम चालिएको नगर प्रमुख खेलराज पाण्डेको भनाइ छ। फुटपाथ खाली गरिएसँगै पैदल यात्रुलाई सहज आवागमनको सुविधा पुग्ने अपेक्षा गरिएको छ भने ट्राफिक व्यवस्थापनमा समेत सहयोग पुग्ने उपमहानगरपालिकाको भनाइ छ। फुटपाथ व्यवसायीले भने वैकल्पिक स्थान दिनुपर्ने माग गरेका छन्। केही दिन अघि पोखरामा फेवातालको अतिक्रमित जग्गामा त्यहाँको महानगरपालिकाले डोजर चलाएको थियो। अहिले भने पोखरामा डोजर चल्न बन्द भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई फेरि अर्को ठूलो झड्का लागेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक छुटेको हप्ता दिन नपुग्दै अर्का नेता दीपक खड्का पनि थुना मुक्त हुने भएका छन्। थुनामा रहेका एक मात्रै भिआइपी नेता तथा पूर्व मन्त्री खड्का पनि जेल मुक्त हुन लागेका हुन्। सर्वोच्च अदालतले आज खड्कालाई थुना मुक्त गर्न आदेश दिएसँगै उनी जेलबाट छुट्ने पक्का भएको हो। गत चैत 15 गतेदेखि उनी थुनामा थिए, तर आज सर्वोच्चका कार्यवाहक प्रधान न्यायाधीश सपना मल्ल प्रधान र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कालाई छाड्न आदेश दिएको हो। खड्कालाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको नदेखिएकाले थुना बाहिरै राख्न आदेश दिएको हो। आदेशमा भनिएको छ, निजलाई पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत देखिएन। निजमाथि दाबी कसुरको अनुसन्धान हिरासत बाहिरै बसेर नै हुन सक्ने देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्रै निवेदक विदेश जान दिनु, निजलाई तत्काल थुना मुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्ने ठहर छ। सर्वोच्चको आदेशसँगै रिहा हुन लागेका खड्का विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गरिएको थियो। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनकै निवास बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। त्यसपछि खड्का विरुद्ध भ्रष्टाचार र राजस्व छलीको कसुरमा अनुसन्धान अघि बढाइएको बताइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाएको र राजस्व छलीको आशंकामा छानबिनका लागि राजस्व अनुसन्धान विभागलाई पत्र पठाएको खुलेको थियो। सुरुमा सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरेको भए पनि पछि कर छलीको आरोपमा उनलाई राजस्व अनुसन्धान विभागको जिम्मा लगाइएको थियो। विभागले जिल्ला अदालत ललितपुरबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान गर्दै थियो। उनी जेनजी आन्दोलनका बेला ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री थिए। त्योभन्दा अघि उनी खानेपानी तथा सरसफाई राज्य मन्त्री थिए। दुई पटक सङ्खुवासभाबाट प्रतिनिधि सभामा निर्वाचित उनले पदीय जिम्मेवारीमा हुँदा पेश गरेका सम्पत्ति विवरण, व्यक्तिगत र व्यावसायिक प्रयोगका लागि खोलिएका बैंक खाता तथा ब्याङ्किङ कारोबार, तिरेको कर विवरण, विभिन्न कम्पनीमा सेयर स्वामित्व लगायतका विषयमा अनुसन्धान गर्दा शङ्कास्पद पाइएपछि थप अनुसन्धान सुरु गरिएको बताइएको थियो। सार्वजनिक पदमा हुँदा पेश गरेको विवरण र वास्तविक सम्पत्तिमा तालमेल नदेखिएपछि खड्का विरुद्ध भ्रष्टाचार र राजस्व छलीको आशंकामा अनुसन्धान थालिएको सरकारी दाबी थियो। खड्काको घरजग्गा कारोबार, होटल तथा विभिन्न जलविद्युत कम्पनीमा लगानी रहेको छ। अरनिको यातायातले पुनः सुरु गर्यो काठमाडौँ तातोपानी बस सेवा। लामो समयदेखि अवरुद्ध रहेको सिन्धुपाल्चोक स्थित चिनिया नाका तातोपानी र काठमाडौँको सार्वजनिक यातायात सेवा पुनः सञ्चालनमा आएको छ। नेपाल अरनिको यातायात सेवा प्रणालीले काठमाडौँबाट बाह्रबेसी हुँदै तातोपानीसम्म नियमित बस सेवा पुनः सुरु गरेको हो। आज आयोजित एक कार्यक्रम बीच कम्पनीका अध्यक्ष केदार छेत्री तथा अन्य पदाधिकारीहरूले टिकट काउन्टर उद्घाटन गर्दै सेवाको औपचारिक शुभारम्भ गरेका छन्। कम्पनीका अनुसार अब यात्रुहरूले काठमाडौँ तातोपानी यात्रा केवल 700 रुपैयाँमा गर्न सक्नेछन्। यसअघि सो रुटमा निजी तथा हरियो प्लेटका सवारी साधनहरूले यात्रुहरूबाट प्रति व्यक्ति 2500 देखि 3000 रुपैयाँसम्म असुल्ने गरेका थिए। नयाँ सेवा सुरु भएसँगै यात्रुहरूले सस्तो र सहज यात्रा सुविधा पाउने अपेक्षा गरिएको छ। विशेष गरी तातोपानी नाका हुँदै नेपाल प्रवेश गर्ने चिनिया पर्यटकहरूदेखि नेपाली यात्रुहरू महँगो भाडाबाट मुक्त हुने विश्वास गरिएको छ। आजैदेखि चिनिया पर्यटकहरूले पनि अरनिको यातायातको बस सेवा प्रयोग गर्न थालेका छन्।
不是不是，今天从今天开始，第一名票还得给他们咋给他照相。
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि तातोपानी नाका लामो समयसम्म बन्द रहँदा अरनिको यातायातको सेवा पनि प्रभावित भएको थियो। हाल नाका पुनः नियमित रूपमा सञ्चालनमा आएसँगै कम्पनीले पुनः सेवा सुचारू गरेको हो।
नेपाल अरनिको यातायात सेवा प्रणालीले नेपाल र तिब्बतको सीमा भोटेकोशी गाउँपालिका वडा नम्बर 2 गोदारीमा काउन्टर पुनर्स्थापना गरेको छ। यस काउन्टरबाट काठमाडौँतर्फ जाने मात्रै नभएर सिन्धुपाल्चोकमा पहिलो पटक काठमाडौँ वीरगञ्ज बस सेवा समेतको सेवा यहाँबाट प्रारम्भ हुँदैछ। मलाई विश्वास छ यो सेवाले यस क्षेत्रका आम यात्रुवर्ग र पर्यटक सबैलाई यसले धेरै सुविधा दिन्छ र यो चाहिँ तिनवटा देश जोड्ने रात्रि सेवा नेपालकै पहिलो सेवा पनि हुन्छ र सम्पूर्ण यस क्षेत्रका यात्रुहरूको सेवामा नेपाल अरनिको यातायात सेवा प्रणालीले आजबाट पुनः गोदारीमा यो काउन्टर उद्घाटन गरेको बेला सम्पूर्ण जनसमुदायमा यात्रुवर्गमा म सहर्ष जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
अरनिको यातायातले दैनिक 2वटा विद्युतीय माइक्रो बस र 3वटा ठूला बस सञ्चालन गर्ने जनाएको छ। साथै निकट भविष्यमा तातोपानी नाका हुँदै धुलीखेल, काठमाडौँ, नागढुङ्गा, मुगलिन, नारायणघाट हुँदै वीरगञ्जसम्म रात्रिकालीन त्रिदेशीय बस सेवा सञ्चालन गर्ने तयारी समेत भइरहेको अध्यक्ष छेत्रीले जानकारी दिएका छन्। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल केएमसी सिनामङ्गलले मस्तिष्क सम्बन्धी अत्यन्तै जटिल समस्याबाट पीडित 52 वर्षीय एक महिलाको सफल उपचार गर्दै उनलाई नयाँ जीवन दिएको छ। त्यो पनि कुनै चिरफार बिना उपचार सम्भव गरेर। आधुनिक प्रविधि र दक्ष चिकित्सक टोलीको प्रयासले गम्भीर अवस्थामा अस्पताल ल्याइएकी ती महिला अहिले पूर्ण रूपमा सुस्थ भई घर फर्किएकी छन्।
केएमसीका न्युरो इन्टरभेन्सन विशेषज्ञ डाक्टर अरुण पौडेलका अनुसार ती महिलालाई राति अचानक असह्य टाउको दुखाइ भएपछि बेहोस अवस्थामा अस्पताल ल्याइएको थियो। तत्काल गरिएको सिटी स्क्यानमा मस्तिष्कमा रगत जमेको देखियो भने थप परीक्षणका लागि गरिएको सिटी एन्जियोग्राफीमा मस्तिष्कका विभिन्न भागमा 3वटा एन्युरिजम रक्तनली फुलेको अवस्था फेला परे। तीमध्ये एउटा फुटिसकेको थियो, जसका कारण बिरामीको अवस्था निकै संवेदनशील बनेको थियो। समय निकै कम थियो, त्यसैले तुरुन्तै क्याथ ल्याबमा लगेर फुटेको एन्युरिजमलाई कोइलिङ प्रविधिबाट उपचार गरियो, डाक्टर पौडेलले बताए। प्रारम्भिक उपचारपछि बिरामीको अवस्था स्थिर बनेपछि बाँकी दुईवटा एन्युरिजमको पनि विशेष प्रकारको फ्लो डाइभर्टर प्रविधिबाट उपचार गरिएको उनले जानकारी दिए। तीमध्ये एउटा एन्युरिजम आँखामा रगत पुर्याउने संवेदनशील नसासँग जोडिएको थियो। खुल्ला शल्यक्रिया गर्दा आँखाको दृष्टि गुम्न सक्ने उच्च जोखिम भएकाले चिकित्सक टोलीले अत्याधुनिक फ्लो डाइभर्टर स्टेन्ट प्रयोग गरेर नयाँ रक्त प्रवाह मार्ग निर्माण गर्यो। उपचारपछि मस्तिष्कमा रगतको आपूर्ति सहज बन्दै गयो र महिलाले नयाँ जीवन पाइन्। हाल बिरामीको स्वास्थ्य अवस्था निकै राम्रो रहेको अस्पतालले जनाएको छ।
ओपन सर्जरी गर्न मिल्थेन, किनभने तपाईँको आँखाको ज्योति गुमाउनु पर्ने हुन्थ्यो र हामीले यो फ्लो डाइभर्टर भन्ने विशेष खालको स्टेन्ट प्रयोग गरेर तपाईँको आर्टरी जुन नसा छ, नसालाई हामीले नयाँ नयाँ किसिमको बनायौँ, अर्थात् आर्टरी रिकन्स्ट्रक्सन गऱ्यौँ हामीले। त्यसपछि बिरामीलाई अहिले एकदमै राम्रो भएको छ। बिरामीलाई हामीले बिरामीको रगत सप्लाई राम्रो भएको छ, हात खुट्टा पनि सबै राम्रै भएको छ, बिरामीको चेतनाको स्तर पनि राम्रो छ र बिरामीलाई हामीले डिस्चार्ज गरेका छौँ।
चेतनाको स्तर पनि सामान्य बन्दै गएपछि उनलाई सफल उपचारपछि डिस्चार्ज गरिएको छ। यो प्रविधि नेपालमा उपलब्ध हुनु अघि यस्ता जटिल अवस्थाका बिरामीलाई खुला शल्यक्रिया गर्नुपर्ने बाध्यता थियो। कतिपय अवस्थामा उपचारका लागि सिङ्गापुर, नयाँ दिल्ली वा अमेरिका लैजानुपर्ने अवस्था आउँथ्यो। तर अहिले केएमसीमा उपलब्ध आधुनिक न्युरो इन्टरभेन्सन प्रविधिका कारण ठूलो चिरफार बिनै कोइलिङ र स्टेन्ट मार्फत सुरक्षित तथा प्रभावकारी उपचार सम्भव भएको छ। नेपाली काङ्ग्रेसका लोकप्रिय युवा नेता डाक्टर सुनिल शर्माद्वारा सञ्चालित काठमाडौँ मेडिकल कलेजमा अहिले विशेष सुविधा सहितको न्युरो केन्द्रित क्याथ ल्याब सञ्चालनमा छ। विदेशबाट विशेषज्ञता हासिल गरेका चिकित्सकहरूको टोली मार्फत मस्तिष्क, मस्तिष्कका रक्तनली तथा मस्तिष्कघात सम्बन्धी सम्पूर्ण उपचार सेवा यही उपलब्ध छ। सुनसरीको गढी गाउँपालिका 1 निवासी अशोक कुमार चौधरीकी 52 वर्षीय पत्नीमा देखिएको यो जटिल समस्या समयमै पहिचान गरी कोइलिङ र फ्लो डाइभर्टर प्रविधिबाट सफल उपचार गरिएको अस्पतालले जनाएको छ। डिस्चार्ज हुँदै गर्दा बिरामी तथा उनका परिवारजनले उपचारमा संलग्न चिकित्सकको टोली, केएमसी अस्पताल र सम्पूर्ण स्वास्थ्यकर्मीप्रति आभार व्यक्त गरेका छन्।
हमें कुन कहे चाहछिन कि सबसे पहिना डॉक्टर अरुण साहब के जे हम विश्वास लागे शुरू में करल कि विश्वास, तकर बाद फेर कि यानी डॉक्टर साहब के धन्यवाद दिएको छिन्। मतलब विशेष विश्वास गर्ने को डॉक्टर में, तकर बाद केएमसी हस्पिटलो में एतकर जे मैनेजमेंट छी ओहोरा मतलब चिज बुझ्दो छी, सब कुछ बढ़िया छी।